छ। यो समयको लागि नानीलाई धन्यवाद भएको होस् अनि विशेष गरी परमेश्वरलाई धन्यवाद अनि साथै आदरणीय पास्टरलाई पनि धन्यवाद। अनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, साथै जय मसीह। आजको दिन पनि प्रभुले आशिषमय दिन अनि सुन्दर दिन दिनुभएको छ। त्यसको लागि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आशा गर्दछौँ हामी सबैजना सन्चै छौँ अनि यो समय हामी वचनतर्फ जानेछौँ। वचनको लागि हामी हाम्रो बाइबलहरूलाई खोल्नेछौँ। जतिजनासँग बाइबल छ हेर्नेछौँ। हाम्रो शारीरिक रूपमा हाम्रो शरीरको लागि हामी बिहान बेलुका हरेक समय हाम्रो कुनै कामहरू गर्दै गर्दा पनि है हामीलाई भोजनको आवश्यकता परे जस्तै हामीलाई हाम्रो आत्मिक, हाम्रो हृदयलाई अथवा हाम्रो बचाउनको लागि हामीलाई आत्मिक खुराकको एकदमै आवश्यकता। त्यो आत्मिक खुराक हाम्रो वचन हो। त्यसै कारण हामी वचनलाई सुन्नेछौँ। अनि यो समय बाइबल छ भने हजुरले बाइबल खोल्न सक्नुहुन्छ। बाइबल प्रेरितको पुस्तकलाई निकाल्नुहोस्। नयाँ करार प्रेरितको 8 अध्यायको हामी 9 देखि 25 पदलाई हेर्नेछौँ। बाइबल हुने जतिले प्रेरितको पुस्तकलाई निकाल्नुहोस्। बाइबल छ भने नयाँ करार प्रेरितको पुस्तक 8 अध्यायको हामी 9 देखि 25 पदलाई हेर्नेछौँ। प्रेरित पुस्तकको लेखक चाहिँ लूकाले चाहिँ पहिलो खण्ड अथवा पहिलो पुस्तक चाहिँ आफ्नै लूकाको पुस्तकलाई लेख्नुभएको छ अनि दोस्रो चाहिँ प्रेरितको पुस्तकलाई लेख्नुभएको छ है। अनि लूकाले चाहिँ लूकाको पुस्तकमा येशू ख्रीष्टको बारेमा लेख्नुभएको थियो भने यहाँ चाहिँ प्रेरितको पुस्तकमा चाहिँ प्रेरितहरूको कामहरूको अथवा प्रेरितहरूको बारेमा चाहिँ लेखेको हामी यहाँ देख्दछौँ। अनि यहाँ चाहिँ हामी हेर्छौँ कि 8 अध्यायको 9 पददेखि हामी 25 पदलाई हेर्नेछौँ। हाम्रो आत्मिक शक्ति चाहिँ हामीले कसरी पाउन सक्दछौँ है। यहाँ चाहिँ एउटा हेर्छौँ भने यहाँ सिमोन जादुगर भनेर हामी यहाँ माथि शीर्षकमा देख्न सक्दछौँ। यहाँ चाहिँ एउटा अचम्म एउटा जादु गर्ने व्यक्तिको बारेमा हामी यहाँ देख्दछौँ है। अनि यहाँ 9ले यसो भन्छ, 9 पद, सिमोन नाउँ भएका एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफूलाई मै हुँ भनी ठान्दथ्यो है। हामी कति जात्राहरूमा अनि विभिन्न भेलाहरूमा हामी देख्छौँ भने कुनै जादु गर्ने एकदमै अचम्मको काम गर्ने हामीले त्यो जादुगरहरू हामी कतिचोटि त्यो जात्रामा हामी देखिरहेका हुन्छौँ नि है। त्यसै गरी यहाँ पनि एउटा जादु गर्ने सिमोन भन्ने व्यक्ति चाहिँ थियो। अनि यहाँ चाहिँ उसले चाहिँ हरेक सहरहरूमा, ठाउँहरूमा, गल्लीहरूमा के गरिरहेको थियो भने जादुगर गरेर एकदमै मानिसहरूलाई चकित पार्ने काम गरेको थियो, छक्क पार्ने काम गरेको थियो है। हामी कतिचोटि के सोच्छौँ, एउटा मानिसले एकदमै अचम्म काम गर्यो भने, एउटा हामीलाई देख्ने एउटा चकित पार्ने काम गर्यो भने, एकदम ठुलो महान काम गर्यो भने हामीलाई के सोच्छौँ, हामीमा के सोच आउँछ भने उसले चाहिँ एकदमै प्रभुले पाएको, एकदमै प्रभुले चलाएको व्यक्ति रहेछ भने हामी झट्ट त्यो सम्झन्छौँ है। यहाँ चाहिँ एउटा जादुगर गर्ने हो, दुईवटा आत्माले चाहिँ काम गर्छ, एउटा पवित्र आत्माले काम गर्नुहुन्छ, अर्को चाहिँ दुष्ट आत्माले चाहिँ काम गर्छ। यहाँ चाहिँ सिमोनलाई चाहिँ के थियो, दुष्ट आत्माले चलाइरहेको अथवा त्योभित्र चाहिँ एउटा मन्त्रहरू हुनसक्छ, त्यो फुकेर चाहिँ उसले एकदमै चकित पार्ने अथवा आश्चर्यको काम गरिरहेको थियो। अनि उसले के गर्थ्यो, सबै मानिसहरूको बिचमा चाहिँ मै हो है भन्ने उसको सोच अथवा भावना चाहिँ थियो भनेर यहाँ भन्दछ। उसले चाहिँ सबैको बिचमा मैले यति धेरै अचम्मको काम गर्छु, अरू म जस्तो काम अरू कसले गर्न सक्छ र, अथवा मैले गरेको काम जस्तो अरू कसले देखाउन सक्छ र भनेर उसले के गरिरहेको थियो, सोच्ने चाहिँ गर्दथियो। अनि 10ले यसो भन्छ, त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। यहाँ चाहिँ मानिसहरूले के भनिरहेको थियो? उसले चाहिँ जादु गरेर एकदमै अचम्मको कामहरू देखाइरहेको थियो, तर मानिसहरूको विचार, मानिसहरूको सोच चाहिँ त्यहाँ के भइदियो? एकदमै महान, परमेश्वरले चलाएको महान व्यक्ति रहेछ अथवा उसले चाहिँ शक्तिशाली काम गर्न सक्ने व्यक्ति चाहिँ रहेछ भनेर अब मानिसहरूले चाहिँ त्यहाँ विचार अनि सोच्न थाले अथवा भन्न थालेका छन् है। अनि 11 पदले भन्छ, तिनीहरूले त्यसलाई मान्दथे, किनभने धेरै समयदेखि नै त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारिराखेको थियो। यहाँ चाहिँ जादुगर गरेर उसले मानिसहरूको बिचमा आश्चर्यचकित पारिरहेको थियो, तर मानिसहरूले के सोच्यो? परमेश्वरले उसलाई चलाउनु भएको अथवा परमेश्वरले उसलाई अभिषेक गर्नुभएको अथवा परमेश्वरले पवित्र आत्माले चाहिँ उसलाई चलाएर अचम्मको काम गर्न सकेको हो भन्ने मानिसहरूको सोच आएको थियो है। अनि कतिचोटि हामी पनि त्यस्तै सोच्छौँ है। इक्जाम्पल, कुनै मानिस चाहिँ एकदमै नराम्रो चिजहरू खाइरहेको हुन्छ, नराम्रो चिज, नराम्रो कामहरू गरिरहेको हुन्छ, तर उसले चाहिँ अचम्म काम गर्न सक्छ भने फेरि हामी चाहिँ झट्टै के गर्छ? परमेश्वरले चलाएको रहेछ हौ त्यो व्यक्तिले त, अथवा पवित्र आत्माले चाहिँ उसलाई चलाउनु भएको रहेछ, उसले चाहिँ यति धेरै अचम्मको काम गर्न सक्यो भनेर हामी सोच्छौँ। तर झट्टै त्यसो सोच्नु हुँदैन। यदि परमेश्वरले चलाउनु भएको व्यक्ति हो भने उसको आचरण, उसको बोल्ने शब्द अथवा उसको सम्पूर्ण कुराहरू चाहिँ वचन अनुसार चाहिँ जिएको चाहिँ हुनुपर्दछ है। जब उसले चाहिँ यदि परमेश्वरले अथवा पवित्र आत्माले उसलाई चलाउनु भएको अचम्म काम गर्न सक्छ भने उसले चाहिँ वचन अनुसार जीवन जिएको छ कि छैन है, परमेश्वरको आज्ञाकारितामा जिएको छ कि छैन, अथवा उसले चाहिँ कसरी आफ्नो जीवनलाई चाहिँ कसरी, आफ्नो व्यवहारहरू कस्तो छ, अथवा उसले चाहिँ वचन आधारितको जीवन जिएको छ कि छैन भनेर हामीले त्यहाँनिर बुझ्नुपर्छ। जब उसले जिउने जीवनहरू, उसले गर्ने हरेक कुराहरू चाहिँ वचन अनुसार छ भनेदेखि चाहिँ पवित्र आत्माले त्यो व्यक्तिलाई चलाउन चाहिँ सक्नुहुन्छ। यदि त्यो मानिस यहाँ जादुगर जस्तो, सिमोन जस्तो के छ, उसले जादु गरेर मानिसहरू एकदमै चकित छक्क पार्ने, एकदम मानिसहरूलाई आकर्षण गर्ने कामहरू गरिरहेको छ है। हामीले पनि कतिचोटि झट्टै त्यस्तो सोच्छौँ, तर हामीले चाहिँ सोच्नुपर्ने हुन्छ कि त्यो मानिस चाहिँ कस्तो हो, अनि अथवा उसको विश्वास चाहिँ कतिको गहिरो छ त परमेश्वरमा, अथवा उसले चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ चलेको छ कि छैन भनेर हामीले चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। अनि 12 पदले यसो भन्दछ, तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुराहरूमा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। आमेन। यहाँ चाहिँ एउटा जादुगर सिमोनले चाहिँ एकदम उसले जादु गरेर काम गर्थ्यो भने यहाँ फेरि एकजना एकदमै को छ, फिलिप भन्ने व्यक्ति छ है, उसले चाहिँ परमेश्वरको बारेमा सुसमाचार सुनाएको छ है। मानिसहरूले लाग्यो त्यो समय एकदमै सिमोनको भन्दा, तर फिलिपको चाहिँ ठुलो शक्ति थियो। अनि त्यो कारणले मानिसहरूले चाहिँ यहाँ के गरेको छ, उसले परमेश्वरको राज्यको बारेमा अथवा सुसमाचार सुनाउँदै गर्दा मानिसहरूले धेरैले विश्वास गरेको अथवा बप्तिस्मा लिएको कुराहरू हामी यहाँ देख्दछौँ। कारण फिलिप चाहिँ पवित्र आत्माले चलाउनु भएको व्यक्ति थियो भने सिमोन चाहिँ दुष्ट आत्माले चलाएको व्यक्ति थियो भनेर हामी यो दुईवटा आत्माको बारेमा हामी यहाँ देख्न सक्दछौँ है। अनि 13 पदले यसो भन्छ, सिमोनले आफैले पनि विश्वास गर्यो, त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मका कामहरू गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। यहाँ चाहिँ के भन्छ, सिमोनले आफैले पनि विश्वास गर्यो है। फेरि सिमोनले फिलिपले बोलेको अथवा फिलिपले सुनाएको कुराहरूबाट उसले चाहिँ अचम्म मान्यो, तर विश्वास पनि गर्यो। यहाँ के भन्छ, बप्तिस्मा पनि लियो। अनि फिलिपले एकदमै ठुला ठुला अचम्म काम गरेर देखेर सिमोन अब चकित पर्दैछ, छक्क पर्दैछ है। अनि सिमोनले आफ्नो मन्त्रहरू फुकेर हुनसक्छ अथवा त्यो जादुगर गरेर उसले चाहिँ एकदम ठुलो काम गरेको थियो भने, तर फिलिपीले चाहिँ त्यस्तो कुनै जादु नगरेर, कुनै तन्त्र मन्त्र नगरेर उसले चाहिँ के गरेको थियो, एकदमै उसमा चाहिँ पवित्र आत्मा उसँग हुनुहुन्थ्यो। अनि उसले चाहिँ महान काम गरेको छ। उसले पनि उसको शक्ति ठुलो भएको र उसले चाहिँ सुनाएको, उसले गरेको कामहरू देखेर चाहिँ अब सिमोन चाहिँ यहाँ चकित भएको हामी यहाँ देख्छौँ, आश्चर्य भएको छ। उसले छक्क पऱ्यो होला, मैले मात्र यति ठुलो काम गर्न सक्छु भनेको अर्को पनि रहेछ हौ भन्ने उसले सोच्यो होला, उसले लाग्यो होला है। मैले मात्र म हुँ भन्थ्यो नि त है। हामीले जब 9, 10, 11 पदमा हेऱ्यौँ, सिमोनले चाहिँ के भनेको थियो, सबैले मान्थ्यो मै हो सबै काम गर्न सक्ने, सबै कुराहरू गर्न सक्ने, अचम्मको कामहरू मैले देखाउन सक्ने मानिसहरूको बिचमा चाहिँ मै हो, मै हो राजा भन्ने सुन्थ्यो होला नि त। तर यहाँ चाहिँ फिलिपीले पनि काम गरेको देखेर सायद हुनसक्छ रोगीहरूलाई चङ्गाइ पारे होला, हरेकलाई निको पारे होला, हरेक दुष्ट आत्माहरू निकाल्यो होला। तर उसले चाहिँ के गर्यो, सिमोन अब यहाँ चकित भएको छ, छक्क परेको छ है। सामरीहरूले पवित्र आत्मा पाएको भन्ने बारेमा यहाँ छ। अनि 14 पदले यसो भन्छ, सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेको प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। यहाँ चाहिँ सामरियाका एउटा बासिन्दाहरूलाई एउटा प्रभुलाई पाए अथवा प्रभुको वचनमा उनीहरू रहे, परमेश्वरलाई विश्वास गरे भन्ने सुने, तब यरूशलेममा रहेको त्यो एउटा पत्रुस र यूहन्ना, येशू ख्रीष्टको चेला, जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ चेला भनेर चिनिन्छ है। अनि त्यो पत्रुस र यूहन्ना त्यो सामरिया भन्ने ठाउँमा आएको हामी यहाँ देख्दछौँ। अनि 15 पदले भन्छ, उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। जब पत्रुस र यूहन्ना अब त्यो सामरियाको देशमा चाहिँ, सामरियाको ठाउँमा चाहिँ आए है, अनि त्यहाँ चाहिँ उनीहरूले पवित्र आत्मा पाएका थिएनन् भन्ने कुराहरू यहाँ देख्दछौँ। जब पेन्टिकोसको दिन हामी प्रेरित 2:1-4 एकजनाले पढ्नुहोस्। प्रेरित 2:1-4, पेन्टिकोसको दिनमा पवित्र आत्मा कसरी आउनुभएको थियो पढ्नुभएकोहरूले त थाहा नै छ, एकचोटि पढ्नुहोस् बाइबल हुने जतिले। प्रेरित 2 अध्यायको 1-4 पद। बाइबल छ भने एकचोटि ठुलो स्वरमा पढिदिनु होला। प्रेरित 2 अध्यायको 1-4 पद।
शीर्षकमा लेखेको छ पेन्टिकोसमा पवित्र आत्माको आगमन। 1मा जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। तिनमा आगोका जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। 4मा अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन।
आमेन। हुन्छ, बाबुलाई धन्यवाद। यहाँ चाहिँ के भनेको छ, यहाँ 15 पदमा हेऱ्यौँ भने उनीहरूले त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। जब पत्रुस अनि यूहन्ना सामरियाको ठाउँमा गए, त्यहाँका मानिसहरूले विश्वास त गरेका थिए, प्रभुले चिनेका त थिए, तर यहाँ चाहिँ के भन्न खोजेको भने पेन्टिकोसको दिनमा चाहिँ जब पवित्र आत्मा चाहिँ एउटा आगोको झोक्का जस्तो भएर जब आउनुभएको थियो, हरेक मानिसहरूले चाहिँ के गरेको थियो, अन्य भाषामा बोलेको थियो। उनीहरूले चाहिँ एउटा अर्कै अथवा त्यो शब्द भनेर अन्य भाषामा चाहिँ उनीहरू बोलेको चाहिँ हामी यहाँ देख्छौँ। तर त्यो चाहिँ यहाँ चाहिँ त्यो सामरियाका मानिसहरूले चाहिँ त्यस्तो वरदानहरू चाहिँ पाएका थिएनन् है। तर पवित्र आत्मा त हुनुहुन्थ्यो होला, तर उनीहरूले चाहिँ के भन्यो, पत्रुस र यूहन्नाले चाहिँ यो समय चाहिँ त्यो सामरियाका मानिसहरूलाई चाहिँ पवित्र आत्मा पाउन् भनेर चाहिँ प्रार्थना गरेको हामी यहाँ देख्दछौँ। 16 पदलाई हेरौँ एकछिन। 16 पदमा यसो भन्छ, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभएको थिएन, तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो।
यहाँ चाहिँ यो पदले भन्न खोजेको चाहिँ के हो भने पेन्टिकोसको दिनमा जब मानिसहरू एकसाथ भेला भएका थिए, एकसाथ भेला भएर एउटा घरमा होला, एउटा भवनमा होला, उनीहरू चाहिँ भेला भएर जब प्रभुको लागि प्रार्थना गरिरहेको थियो, सङ्गतिहरू गरिरहेको थियो होला, त्यो समय चाहिँ जब पवित्र आत्मा चाहिँ एउटा के हुनुभएको थियो, आउनुभएको थियो। अनि यहाँ चाहिँ सामरियाहरूका बिचमा चाहिँ त्यसरी पवित्र आत्मा आउनुभएको थिएन भन्ने कुराहरूलाई जनाउँछ है। अनि जब पत्रुस र यूहन्ना त्यो ठाउँमा पुगे, उनीहरूलाई चाहिँ पवित्र आत्मा पाउन् भनेर उनीहरूको लागि चाहिँ प्रार्थना गरेको अथवा उनीहरूको लागि चाहिँ प्रार्थना गरेको हामी यहाँ देख्दछौँ। कतिचोटि हामीलाई चाहिँ के सोच लाग्छ भने कुनै मानिसले हामीलाई एकदमै पवित्र आत्मा पाउनु हामीलाई एकदमै ठुलो कुरा हो। हामी कतिचोटि के सोच्छौँ, पवित्र आत्मा मैले पनि पाएको भए हुन्थ्यो, कसरी पाउने भन्ने सोच्छौँ है। जब हामीले चाहिँ हामी आफू चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ, पवित्र आत्मालाई हामी हाम्रो जीवनमा स्वागत गर्न चाहन्छौँ, पवित्र आत्मामा हामी भिज्न चाहन्छौँ अथवा पवित्र आत्माको अभिषेकमा हामी रहन चाहन्छौँ भने हामी आफू चाहिँ परिवर्तन हुन चाहिँ आवश्यकता नै छ। जब हामी परिवर्तन हुन सक्दैनौँ, जब हामी आफूले परिवर्तन गराएर प्रभु कहाँ आउन सक्दैनौँ, पवित्र आत्मा आफै आएर हामी कहाँ बस्न चाहिँ सक्नुहुन्न। जब हाम्रो हृदय चाहिँ हामी खोल्छौँ, जब हाम्रो हृदयलाई सफा राख्छौँ, अनि पवित्र आत्मा चाहिँ आउनुहुन्छ। यहाँ सामरीहरूका बिचमा पनि पवित्र आत्माको आवश्यकता थियो। अहिले पनि हाम्रो बिचमा चाहिँ को हुनुहुन्छ? पवित्र आत्माले चाहिँ हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई हरेक कुराहरू चाहिँ सिकाउनुहुन्छ। हाम्रो शिक्षक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। त्यसै गरी यहाँ पनि सामरीहरूका बिचमा चाहिँ पवित्र आत्मा पाउन् भनेर चाहिँ पत्रुस र यूहन्नाले चाहिँ प्रार्थना गरेको हामी यहाँ देख्दछौँ। अनि यहाँ 17 पदले भन्छ, तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। आमेन, आमेन। यहाँ चाहिँ जब पत्रुस र यूहन्नाले चाहिँ त्यो व्यक्तिहरूमाथि चाहिँ आफ्नो हातहरू चाहिँ राखे नि, तब पवित्र आत्मा पाए भन्ने कुरालाई चाहिँ जनाउँदछ। यो हात राख्ने चलन चाहिँ पहिले यहुदी जातिमा चाहिँ थियो है। जब गन्ती हामी एकछिन हामी यो गन्ती पुरानो करारमा जाउँ, गन्ती 27 अध्यायको 22 र 23 पदलाई म एकछिन पढ्न चाहन्छु। गन्तीको पुस्तक गन्ती 27 अध्यायको 22 ले यसो भन्छ, तब परमप्रभुले तिनलाई आज्ञा गर्नुभए अनुसार मोशाले गरे, तिनले यहोशूलाई लिएर एलाजार पुजारी र सारा समुदायको सामुन्ने खडा गराए। 23 पद, परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए झैँ तिनले आफ्नो हात उनीमाथि राखे र उनलाई आफ्नो कामको दायित्व सुम्पे। यहाँ चाहिँ यो हात राख्ने चलन चाहिँ पहिले यहुदी जातिहरूमा भएको हामी देख्छौँ है। यहुदी जातिमा थियो अरे पहिलो। मैले यो वचन अनि जुन यो टिप्पणीहरूलाई, नयाँ करारको टिप्पणीलाई चाहिँ हेर्दै गर्दा, मैले चाहिँ मनन गर्दै गर्दा चाहिँ पाएँ कि यहुदी जातिहरूमा पहिले हात राख्ने, मानिसमा हात राखेर आशिष दिने अथवा कुनै कामको लागि उसलाई चाहिँ दायित्व सुम्पिने भन्छ अथवा नियुक्त गर्ने भन्छ है। त्यो चाहिँ यहुदी जातिमा सुरु सुरुमा यहुदी जातिहरूले चाहिँ गर्ने गरिन्थ्यो अरे। अनि अहिले चाहिँ हामी विश्वासीहरूमा पनि के हुन्छ, जब अगुवाहरूले चाहिँ हामीमा हात राख्नुहुन्छ, हामीलाई अभिषेक गर्नको लागि होस् अथवा हामीलाई कतिचोटि हामी बिरामी हुँदा हामीले चाहिँ हात राख्छौँ है। अनि अहिलेको यो समय विश्वासी क्रिस्चियनहरूमा चाहिँ आएको चलन रे। पहिला चाहिँ यहुदी जातिमा थियो भन्ने कुरालाई चाहिँ मैले पाएको थिएँ टिप्पणीमा। अनि अहिले चाहिँ हामी विश्वासीहरूमा त्यो हात राख्ने चलन चाहिँ हामीमा आएको छ है। अनि यहाँ पनि जब यो पत्रुस र यूहन्नाले चाहिँ हात राखे तब उनीहरूलाई चाहिँ के गर्यो, पवित्र आत्मा पाए भन्छ है। जब हामीहरूलाई पनि एउटा परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति, अगुवा, पास्टर जब हामीमा हात राख्नुहुन्छ, हामीले चाहिँ छुनुहुन्छ, जब हामीले चाहिँ हामीमा हात राख्नुभयो भने त्यसमा चाहिँ पवित्र आत्मा चाहिँ आउन चाहिँ सक्नुहुन्छ अथवा पवित्र आत्माको कनेक्सन चाहिँ हुन्छ भन्ने कुराहरूलाई चाहिँ यहाँ जनाएको छ है। अनि हात राख्दाखेरि चाहिँ हामी कतिचोटि हाम्रो नानी बाबुहरूलाई पनि हामी आशिष दिँदाखेरि हामी उनीहरूलाई हात राख्छौँ नि है, शिरमा हामी हात राख्छौँ अथवा कुनै कामको लागि नियुक्त गर्न लागेको बेलामा अनि त्यो हात राखेर हामी उनीहरूलाई चाहिँ आशिष दिने अथवा त्यो नियुक्त कामको लागि नियुक्त चाहिँ गरेका हुन्छौँ।
अनि 18 पदले भन्छ, अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपैयाँ दिन लाग्यो। अब यहाँ रुपैयाँको कुरा आयो है, पैसाको कुरा आयो। सिमोनले चाहिँ उनीहरूले गरेको आश्चर्य कामहरू देख्यो, उनीहरूले गरेको त्यो कामहरूबाट ऊ पनि चकित भएको छ, छक्क परेको छ। अनि उसले सोचेको छ, अब रुपैयाँ दिएर म किन्छु भन्ने उसले विचार लाग्यो है। अब पवित्र आत्मा हामीले रुपैयाँ पैसा दिएर हामी किन्न सक्छौँ? सक्दैनौँ। हामीले पैसा दिएर संसारमा अरू कुराहरू किन्न सकौँला, तर परमेश्वरलाई, पवित्र आत्मालाई अनि हामी किन्न चाहिँ सक्दैनौँ। यहाँ चाहिँ अति मूर्खको कुरा भयो। अनि सिमोनले चाहिँ 19मा हेऱ्यो भने, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। उसले पनि चाह भयो है, उसले पनि अब के भयो, सिमोनले मैले पनि यस्तै काम गर्न पाए हुन्थ्यो। हामीले कतिचोटि हामीमा पनि त्यस्तै सोच आउँछ, त्यो मान्छेले गरे जस्तो चङ्गाइ मैले पनि गर्न पाए हुन्थ्यो, त्यो मानिसले गरे जस्तो आश्चर्य काम, त्यो अन्य भाषा मैले पनि बोल्न पाए हुन्थ्यो भन्ने हामीलाई सबैजनालाई आउँछ। कतिचोटि हाम्रो मनमा सोच हुन्छ। यहाँ पनि सिमोनले अब त्यस्तै भयो, उसले पनि के गरेको छ, मैले पनि पाए हुन्थ्यो, अनि मैले हात राख्यो भने त्यो मानिसहरूले चाहिँ पवित्र आत्मा पाए हुन्थ्यो, अनि मानिसले चाहिँ मलाई वाह वाह भन्थ्यो भनेर उसले चाहिँ त्यो कुराहरू सोचिरहेको छ। हामीले पनि कतिचोटि त्यस्तो कुराहरू सोच्छौँ, परमेश्वरको महिमाको लागि, परमेश्वरको प्रशंसाको लागि अथवा परमेश्वरको सेवाको लागि हामी सोच्दैनौँ। कतिचोटि हामी आफै उचालिनको लागि अनि आफै चाहिँ एकदमै मै हुँ भनेर ठान्नको लागि मैले पनि त्यो मानिसमाथि हात राख्दाखेरि मैले चङ्गाइ गरेँ भने अथवा अन्य भाषा बोल्ने बनाएँ भने चाहिँ मानिसले मलाई एकदमै वाह भन्छ होला भन्ने हामी ठान्छौँ। तर होइन, होइन, किनकि प्रभुले जब हामीले चाहिँ आफ्नो इच्छाहरूलाई अथवा हामीले चाहिँ त्यस्तो सम्पूर्ण हामीमा भएको घमण्डहरूलाई त्याग्छौँ, मानिसलाई देखाउनको लागि होइन, तर जब परमेश्वरले हामीलाई चलाउनुहुन्छ, पवित्र आत्मा हामीमा आएर जब काम गर्नुहुन्छ नि, त्यो चाहिँ परमेश्वरको सेवाको लागि चाहिँ हुन्छ। अथवा परमेश्वरमा चाहिँ जब हामी समर्पित हुन्छौँ, जब काम गर्छौँ, अरूलाई वाह भन्नको लागि होइन कि, अरूको लागि एकदमै मै हुँ भन्नको लागि होइन कि, तर परमेश्वरको सेवाको लागि चाहिँ त्यो काम हुन्छ। आमेन, आमेन। त्यसैले यहाँ पनि सिमोनले चाहिँ अब उसले चाहिँ रुपैयाँ पैसा दिएर भए नि फकाउँछ है भन्ने उसले सोच लाग्यो होला नि है। उसँग थियो होला, टन्नै पैसाहरू थियो होला। अनि उसले चाहिँ सोच्यो, अब मैले रुपैयाँ पैसाको बारेमा चाहिँ यहाँ कुरा गर्यो। अनि 20 पदमा यसो भन्छ, तर पत्रुसले भने, तेरा रुपैयाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यहाँ चाहिँ पत्रुसले के भनेको छ, तिमीले चाहिँ यो रुपैयाँ पैसाले चाहिँ येशू ख्रीष्टको वरदानलाई किन्छु भन्ने सोच राख्यो है। तेरो रुपैयाँ पैसा चाहिँ के होस्, नष्ट होस् भनेर पत्रुसले चाहिँ भनेको छ। हामी पनि कतिचोटि के गर्छौँ, रुपैयाँ पैसाले परमेश्वरको राज्यलाई चाहिँ किन्न सकिँदैन। रुपैयाँ पैसाले हामीलाई अन्तिमको दिनमा चाहिँ बचाउन सक्दैन। संसारमा सम्पूर्ण कुराहरू चले तापनि रुपैयाँ पैसाले किन्न सकिन्छ, हरेक कुराहरू चल्न सकिन्छ होला, तर परमेश्वरको राज्यमा यो पैसाको कामहरू अथवा अन्तिम दिनमा चाहिँ पैसाले चाहिँ कुनै पनि कुरामा हामीलाई चाहिँ छेक्न सक्ने अथवा पैसाले चाहिँ हामीलाई रोक्न सक्दैन। अन्तिमको त्यो दिनमा चाहिँ पैसाले हामीलाई बचाउन सक्दैन भन्ने कुराहरू यहाँ देखाएको छ है। जब उसले चाहिँ रुपैयाँ पैसा दिएर अब म त्यो वरदान किन्छु भन्ने विचार गर्यो, तर परमेश्वरको त्यो वरदानले हामी रुपैयाँ जति लाखौँ करोडौँ अरबौँ देऊला, तर त्यो रुपैयाँ पैसाले चाहिँ हामी परमेश्वरको वरदानलाई चाहिँ हामी किन्न चाहिँ सक्दैन। किनकि परमेश्वरले चाहिँ जब हामी इच्छा गर्छौँ भने, जब हामीले चाहन्छौँ भने परमेश्वरले त्यो सित्तैमा दिनुभएको छ नि त्यो वरदान। किन हामीले रुपैयाँ पैसा हरेक कुराहरू लिएर प्रभु सामु थुपार्ने आवश्यकता नै छैन। परमेश्वरले हामीलाई सित्तैमा किन्नुभएको छ, आफ्नो बहुमूल्य रगतद्वारा हामीलाई किन्नुभयो, वरदान पनि हामीलाई सित्तैमा चाहिँ राख्नुभएको छ। जब हामीले हाम्रो हृदयलाई खोल्छौँ, हाम्रो हरेक पापमय स्वभावहरूलाई त्याग्छौँ, हामीले गरेको त्यो पापबाट साँचो पश्चातापमा प्रभु कहाँ फर्कन्छौँ भने परमेश्वरले चाहिँ सित्तैमा हामीलाई चाहिँ वरदान चाहिँ दिनुहुन्छ। हाम्रो लागि त्यो वरदान चाहिँ तयार गर्नुभएको छ।
है। त्यसैले हामीले कुनै पनि रुपैयाँ पैसाको खाँचो चाहिँ पर्दैन। अरू कुराहरूमा चाहिँ हामीलाई पैसाको आवश्यकता पर्छ है। यो संसारमा छ कुनै कुनै कुराहरू हामीलाई किन्नुपर्छ, जिउनुपर्छ, हरेक कुराहरूको लागि चाहिँ छ होला। तर परमेश्वरको राज्यमा अनि परमेश्वरको वरदानका कुराहरू आउँछ। परमेश्वरको अघि चाहिँ हामीलाई धेरै धन सम्पत्ति थुपारेर म परमेश्वर नै किन्छु भनेर हामी सक्दैन नि त। त्यसैले परमेश्वरको वरदानलाई चाहिँ हामी धन सम्पत्तिले चाहिँ किन्न सक्दैनौँ। यहाँ चाहिँ तेरो धन सम्पत्तिहरू चाहिँ नष्ट होस् भनेर चाहिँ भनेको छ। 21 पद एकजनाले पढ्नुहोस्। दिदीबहिनीबाट एकजनाले पढ्नुहोला 21 पद। एकजनाले पढ्नुहोस् ठुलो स्वरमा।
यस विषयमा न त तेरो केही भाग छ, न हिंसा नै छ, किनभने परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ।
हुन्छ, नानीलाई धन्यवाद। यहाँ चाहिँ यसो भन्छ, यस विषयमा न त तेरो केही भाग छ न हिंसा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यहाँ चाहिँ के भनेको छ, यस विषयमा चाहिँ तैँले कुनै पनि भाग छैन, तेरो लागि कुनै पनि चुनौती चाहिँ छैन। जब हाम्रो हृदय चाहिँ कस्तो हुनुपर्ने रे, सही हुनुपर्ने। यहाँ चाहिँ तेरो हृदय चाहिँ ठिक रहेनछ। रूपको कुरा आएन है यहाँ। पत्रुसले चाहिँ सिमोनको रूपको भनेन, उसले त्यो जादु गर्ने कामको भनेन, तर यहाँ चाहिँ हृदयको कुरा आएको छ है। अनि विशेष गरी हृदय चाहिँ हाम्रो यस्तो चिज हो। अनि हामी हितोपदेशको पुस्तकमा हेर्छौँ भने सबभन्दा बढी आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख भन्ने कुरा हामी त्यहाँ देख्दछौँ है। अनि जब हाम्रो हृदयलाई चाहिँ सुरक्षित अथवा हाम्रो हृदयलाई चाहिँ हरेक फोहोर कुराहरूदेखि हामी टाढा राख्छौँ भने हाम्रो हृदयमा चाहिँ प्रभु आएर बास गर्नुहुन्छ भन्ने कुराहरूलाई देखाउँछ। यहाँ सिमोनले चाहिँ उसको हृदय चाहिँ ठिक रहेनछ भन्ने कुरा देखायो। तिम्रो रूप चाहिँ यस्तो रहेछ, उस्तो रहेछ भनेर पत्रुसले चाहिँ भनेन, तर तिम्रो हृदय चाहिँ ठिक रहेनछ है। उसले जब त्यो रुपैयाँ पैसाको कुराहरू गर्यो, परमेश्वरको वरदानलाई पैसामा किन्ने कुराहरू गर्यो, तब त्यहाँबाट चाहिँ तिम्रो हृदय चाहिँ ठिक रहेनछ है। 22 पदले भन्छ, यसै कारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला। पत्रुसले चाहिँ अब सिमोनलाई के भनेको छ, उसले त्यो सोच्यो, त्यस्तो सोच्दै गर्दा चाहिँ उसले चाहिँ पश्चातापको विषयमा आएको छ है। यहाँ तेरो दुष्टताको निम्ति पश्चाताप गर। पश्चाताप भन्नाले हाम्रो पहिलो पाप गरेको कुराहरूलाई हामी त्याग्नु अनि त्यो पापलाई चाहिँ फेरि फर्केर नगर्नु। त्यो पापलाई चाहिँ हामी त्यागेको पापलाई, त्यो त्यागेको नराम्रो कुराहरूलाई त्यागेर चाहिँ पश्चाताप भनेको कुरालाई चाहिँ त्यो पापलाई फेरि फर्केर नगर्नुलाई चाहिँ जनाउँदछ है। अनि यहाँ चाहिँ पश्चाताप गर्ने कुराहरू जनाएको छ। जब साँचो पश्चाताप लिएर प्रभु कहाँ आउँछ भने प्रभुले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ भन्ने कुरा हामीले पाउन सक्दछौँ। 1 यूहन्ना 1 अध्यायको 9 पदमा म पढ्नेछु। 1 यूहन्ना 1:9 यसो भन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। यहाँ चाहिँ के भनेको छ, पत्रुसले पनि तिमीले गरेको त्यो कामबाट पश्चाताप गर अनि प्रभुमा प्रार्थना गर्ने कुराहरू पनि देखाएको छ। सायद तिम्रो हृदयको यस्तो विचार चाहिँ क्षमा हुन सक्छ भनेको छ है। क्षमा होला, उसले हुन्छ भनेको छैन। त्यो चाहिँ जब हामीले इक्जाम्पल मैले पाप गरिरहेको छु भने पास्टरले चाहिँ तिमीले यो पाप गरिरहेको छौ, क्षमा गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ देखाउनुहुन्छ। अब त्याग्ने कि नत्याग्ने त्यो मेरो हातमा हुन्छ। त्यसै गरी यहाँ पनि पत्रुसले भन्यो तिम्रो यस्तो विचार छ, अब पश्चाताप गर्नुपर्छ भन्यो। त्यो पश्चाताप गर्नु नगर्नु चाहिँ सिमोनको हातमा छ है। अनि जब हामीले त्यो पापहरू देखाइदिनुहुन्छ भने, त्यो पापलाई हामी स्मरण आउँछ भने, त्यो पापलाई छोड्नु पर्छ भन्ने सोच आयो भने हामीले चाहिँ त्यो पापलाई चाहिँ त्याग्यो भने साँचो पश्चातापीको हृदय लिएर हृदय लिएर प्रभु कहाँ आयो भने परमेश्वरले चाहिँ क्षमा गर्नुहुन्छ भन्ने कुरा हामी 1 यूहन्ना 1:9 पदमा हामी हेरेका छौँ है। किनकि हाम्रो पापहरू चाहिँ अनगिन्ती हुन्छ, कति धेरै हामी पापी छौँ, हामीले सानो सानो कुराहरूमा नै हामी पाप गरिपठाइरहेका हुन्छौँ है। कतिचोटि यो पाप गर्दैन भन्छौँ, फेरि त्यही गरिरहेका हुन्छौँ। हामीले कति पापहरू गर्छौँ अनि गरिरहँदा पनि क्षमा किन माग्ने, अस्ति मागिसक्यो, हिजो मागिसक्यो भन्ने है। हामी फेरि त्यही पाप गरिरहन्छौँ अनि क्षमा माग्दैन, मैले अस्ति नै मागिसकेँ भन्ने कहिलेकाहीँ हामीमा त्यो सोचहरू आउँछ। तर हामीले पाप गरेको कुराहरूलाई चाहिँ त्याग्नुपर्छ अनि साँचो पश्चातापी, यहाँ पश्चाताप गर्नलाई चाहिँ हामी एकदमै के भन्छौँ, पश्चातापी हृदय लिएर चाहिँ प्रभु कहाँ चाहिँ आउनै पर्छ। हामीले त्यो पापहरूलाई चाहिँ त्याग्नै पर्छ। पापमा रहेर हामीले नराम्रो कामहरू गर्दै प्रभुको सेवा गरिरहन्छौँ, नराम्रो खानेकुरा खाँदै प्रभुको सेवा गरिरहन्छौँ, नराम्रो कुरा बोल्दै प्रभुको सेवा गरिरहन्छौँ। अनि त्यस्तो चाहिँ हुन सक्दैन होला जस्तो लाग्छ। किनकि हामी भनेको यदि प्रभुको सेवा हामी गर्छौँ भने, प्रभुमा हामी विश्वास गरेका छौँ भनेदेखि त्यो पापलाई चाहिँ हामी त्यागेर एकदमै शुद्ध अनि सफा चाहिँ हामी हुनुपर्छ। आमेन। अनि यहाँ 23ले भन्छ, किनकि म देख्दछु तँ तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। यहाँ चाहिँ सिमोन चाहिँ कस्तो थियो? अघि त उसले विश्वास पनि गर्यो, बप्तिस्मा पनि लिएको छ, अनि यहाँ चाहिँ आएर उसले फेरि के गरेको छ? रुपैयाँ पैसामा उसले अल्झेर चाहिँ त्यो पवित्र आत्माको वरदानहरूलाई चाहिँ म किन्छु भन्ने सोच राख्यो। अनि उसको हृदय चाहिँ तिक्तता अथवा एकदमै तितोपनले भरिएको उसको हृदय थियो। उसको बाहिरी रूपले त उसले प्रभुलाई चिन्यो, बाहिरी रूपमा प्रभुले ग्रहण गर्यो, तर उसको हृदय चाहिँ के थियो? एकदम नराम्रो कुराहरूले भरिएको थियो। उसले घमण्ड थियो, उसले चाहिँ त्यो हरेक अचम्म काम गर्न गयो भने मानिसको लागि म एकदमै प्रशंसा योग्य हुन्छु भन्ने उसले ठानेको थियो। उसको हृदयमा तितोपनाले भरिएको चाहिँ थियो। अनि यहाँ चाहिँ 24ले यसो भन्छ, तब सिमोनले भन्यो, तपाईँहरूले नै मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। उसले चाहिँ के भनेको छ, जब पत्रुसले यी सब कुराहरू भनिसकेपछि उसले चाहिँ मेरो लागि हजुरले प्रार्थना गरिदिनुहोस् न, मेरो लागि हजुरले नै पश्चाताप गरिदिनुहोस् न भनेर उल्टै झन् पत्रुसलाई भनेको कुराहरू हामी देख्दछौँ है। र तपाईँहरूले भन्नुभएको कुनै पनि कुरा म माथि आइ नलागोस्। यहाँ चाहिँ यतिसम्म चाहिँ हामी सिमोनलाई चाहिँ यहाँ के भनेको छ भने, मेरो लागि हजुरले प्रार्थना गर्नु अथवा मेरो लागि हजुरले पश्चाताप गरिदिनुहोस्, अनि हजुरले भन्नुभएको कुनै पनि कुराहरू मेरो जीवनमा चाहिँ हुन नआओस्। उसले म आफै त्यो कुरालाई त्याग्छु चाहिँ भनेन, म आफै यो पापलाई त्याग्छु चाहिँ भनेन है। उसले म आफै पश्चाताप गर्छु, प्रभुका साँचो पश्चातापीको हृदय लिएर आउँछु चाहिँ भनेको कुरा हामी यहाँ देख्दैनौँ। तर सिमोनले चाहिँ के भनेको छ, उल्टै मेरो लागि चाहिँ हजुरले प्रार्थना गरिदिनुहोस् हो। पास्टर अगुवाहरूको प्रार्थनाको खाँचो हामीलाई पर्छ, तर मैले पाप गरिरहेको छु, उहाँहरूले प्रार्थना गरेर मेरो पापहरू चाहिँ पखालिँदैन। किनकि यदि मैले पाप गरिरहेको छु भने मैले पश्चातापी हृदय लिएर म एकदम प्रभु कहाँ आउनु पर्यो नि त है। यहाँ सिमोनले चाहिँ जब पाप गर्यो, उसले चाहिँ म पश्चातापीको हृदय लिन्छु, अब म प्रभुतिर फर्कन्छु, मेरो हृदयमा जति तितोपनाहरू थियो त्यो मैले हटाएर अब म मेरो हृदयलाई चाहिँ शुद्ध पार्छु चाहिँ भनेन, तर उसले चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्यो है। यदि हामीहरू पनि कति धेरै पाप गरिरहेका छौँ भने पास्टर अगुवा, हाम्रो पास्टर बुवाले पाप प्रार्थना त गर्नुहुन्छ हाम्रो लागि, तर हामीले जानेर हाम्रो पापको पश्चाताप चाहिँ हामी आफै चाहिँ गर्नुपर्छ। आमेन। हामी आफै गर्नुपर्छ त्यो पापको पश्चाताप। हामीलाई अगुवाको एकदमै प्रार्थनाको खाँचो पनि पर्छ। अगुवाहरूले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, तर हामीले पनि हाम्रो पापलाई जानेर मैले यस्तो गर्दैछु भनेर हामीले चाहिँ त्यो पापलाई चाहिँ त्याग्नुपर्छ। सिमोनले यहाँ पापको पश्चाताप गर्यो या गरेन भन्ने कुरा हामी यहाँ देख्न सक्दैनौँ। यहाँ 24 पदमा यसो भन्छ, अनि 25ले यसो भन्छ, अनि तिनीहरूले गवाही दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरियाका धेरै गाउँमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरूशलेममा फर्के। आमेन। यहाँ चाहिँ सिमोनको परिवर्तन भयो या भएन त्यो कुराहरूलाई चाहिँ हामी पाउँदैनौँ। अनि यहाँ अब पत्रुसहरूले जुन गवाही, जुन त्यो कामहरू सामरिया देशमा गरे अनि उनीहरूले चाहिँ प्रचार गर्दै यरूशलेममै फर्क्यो भन्ने कुराहरू देख्छौँ।
है। आजको यो सिमोनको बारेमा, यो जादु गर्ने सिमोनको बारेमा चाहिँ अनि त्यो उसको जीवनबाट चाहिँ हामीले के बुझ्न सक्यौँ त है? कतिचोटि हामी नै अटेरी गरिरहेका हुन्छौँ, ए पास्टरले गर्नुपर्ने नि मेरो लागि प्रार्थना, उसको हो नि भाग, उसको हो नि जिम्मा भनेर हामी त्यस्तो भनिरहेका हुन्छौँ, पास्टरको होइन है। हामीले पाप गर्दै उसले पास्टरले हाम्रो लागि क्षमा गर्नु हुँदैन, तर क्षमा त हामी आफै गर्नुपर्छ, सरी हामी पश्चाताप त आफै गर्नुपर्छ। पास्टरले त हामीलाई देखाउनुहुन्छ तिमीले यो कुराहरू छोड्नुपर्छ भनेर, अनि परमेश्वरले चाहिँ उहाँलाई भन्नुहुन्छ, तर हामी आफैले चाहिँ त्यो पापलाई चाहिँ हामी त्याग्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ देखाएको छ। अनि परमेश्वरको वरदानलाई हामी रुपैयाँ पैसामा डाँस्ने कुरा चाहिँ यो वचनले चाहिँ, आजको वचनले प्रभुको वरदानहरूलाई चाहिँ रुपैयाँ पैसाको बारेमा नडाँस्नु भनेर पनि चेतावनी दिएको छ। किनकि प्रभुको राज्यलाई हामी पैसाले टिकाउन सक्दैनौँ, प्रभुको कामहरूलाई, प्रभुको वरदानहरूलाई हामी पैसाले किन्न सक्दैनौँ। हामी जति धनी होला, अहिलेको यो संसारमा हामीसँग करोडौँ अरबौँ छ होला, धन गाडी सम्पूर्ण सम्पन्नता हामीमा छ होला, अन्तिमको दिनमा त्यो कुराहरूले हामीले बचाउन चाहिँ सक्दैन। त्यसैले हो हामीले पैसाहरू पनि कमाउनुपर्छ, हामीसँग घर सबै कुराहरू जोड्नु त पर्छ, तर पहिलो स्टेपमा चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ राख्नै पर्छ, परमेश्वरलाई चाहिँ पहिलो स्थानमा दिनै पर्छ। जब हामी परमेश्वरलाई पहिलो स्थानमा दिन्छौँ, जब हामी परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, हाम्रो सम्पूर्ण कुराहरू चाहिँ सफलतामाथि सफलता चाहिँ थपिन्छ, थपिन्छ नै। आमेन, आमेन। त्यसैले हामीले यदि पाप गरिरहेका छौँ भने हाम्रो पापहरूलाई मैले यो गल्ती गरिरहेको छु भन्ने हामीलाई विचार हुन्छ, सोच हुन्छ, हामीलाई थाहा छँदैछ भने हामीले पश्चाताप गरेर प्रभु कहाँ फर्कौँ, किनकि प्रभुले चाहिँ हामीलाई चाहिँ पर्खनुहुन्छ, हामीलाई चाहिँ क्षमा चाहिँ गर्नुहुन्छ। प्रभुले चाहिँ हामीलाई रिसाएर म क्षमा दिँदैन तिमीहरूलाई भन्नु हुँदैन, तर प्रभुले चाहिँ हामीलाई अवश्य नै क्षमा गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, क्षमाशीलको परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हुन्छ, आजको वचन यतिकै राख्छु अनि वचन सुन्नुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद। सबैलाई जय मसीह।